सम्पूर्ण नमस्कार। आज पनि हिजो अस्तिको जस्तै सुजन वैरागीको रित्तो हातबाट लिएको कथा सोराको अर्को भाग लिएर आएको छु। आज यो कथा अन्त्य गर्नेछु, त्यसैले अलि लामो हुन्छ आजको भाग, अन्तसम्म सुनिदिनुहोस्। उनको अचानकको यो प्रस्तावले म छक्क परेको थिएँ। 3 महिना अगाडि मात्र मैले विवाह गर्न नेपाल जाउँ भन्दा अझै केही समय लाग्छ मलाई भनेकी सोरालाई आज के भयो? जे होस् म खुसी थिएँ। दसैँ आउन लगभग 2 महिना मात्र बाँकी थियो। हामीले योजना बनायौँ। त्यो दिन जुन 16 थियो। यसपालि दसैँ कार्तिकमा परेको थियो, अक्टोबर 19। जुन 26 तारिकमा उनी सिकोकु जाने, जहाँ उनका बुबा आमा बस्नुहुन्थ्यो। उनी भेट्न नगएको 2 वर्ष बितिसकेको थियो। यसपालि नेपाल जाने भएपछि उनी भेट्न चाहन्थिन्। एक हप्तामा फर्कने, आएर भिसा प्रोसेस गर्ने, अक्टोबरको पहिलो हप्ता नेपाल जाने, नेपालमा पनि कहाँ कहाँ जाने, के के गर्ने, सबै योजना उनले नै बनाइन्। मलाई सुनाइन्, सोधिन्। उनको अनुहारमा देखिएको चमकले मलाई यसै खुसी बनाएको थियो। त्यतिखेर सबैलाई सुनाउन पनि भइन्, हामी नेपाल जाँदैछौँ विवाह गर्न। त्यसको 4 दिनपछिदेखि घरमा केही न केही सामानहरू हरेक दिन आउन थाले। थाहा छैन कस कसको लागि के के लाने सुरु गरेकी छिन्। सानो बालक झैँ फुरफुर परेकी थिए त्यति बेला सोरा। आहा, त्यो बेला उसको चञ्चलता, खुसी। योजना अनुसार नै उनी सिकोको लागि एयरपोर्टमा पुर्याउन जाँदा छिर्ने बेला अङ्कमाल गरी राम्रोसँग बस्नु है, म चाँडै आउँछु भनेर गए। म ऊ गएको हेरिरहेँ। ऊ छली, म फर्किएँ। 1.5 घन्टा जति पछि फोन आयो, उनी राम्रैसँग पुगिछिन् कोची रोमा एयरपोर्ट। अब आधा घन्टा जतिमा पुग्ने रे घर। म शून्य शून्य भएको थिएँ उनको अभावमा। हामी दिनदिनै लामो लामो कुरा गर्थ्यौँ। उनी गएको पर्सिपल्ट पानी परेर बाहिर निस्कन सकेको छैन भन्दै फोन गरेकी थिइन्। त्यसपछि उनले फोन गरिनन्। मैले फोन गर्दा सम्पर्क भएन। अफिसबाट पनि लगातार उनको फोन मात्रै डायल गरिरहे। 29 तारिकको दिन नयाँ नम्बरबाट सम्पर्क गरिन्। पानी धेरै परिरहेको छ, बाढी गएर क्षति भयो गरेकोले बत्ती पनि छैन। सरीराम, धेरै चिन्ता नले भाइ, यसपालि दसैँमा तिमी एक्लै भए पनि घर जाऊ है, उनी सुकसुकाइन्। के भनेकी आकु, किन यस्तो कुरा गरेकी? हामी दुवैजना जाने हो, म एक्लै त जान्न, तिमी छिट्टै आऊ बरु। उनको रुवाई झन् बढ्दै बढ्दै गयो। म झन् चिन्तित भएँ, किन यस्तो कुरा गरेकी होली? झन् भक्कानियो, मन भक्कानियो। म खासै रोइहाल्ने मान्छे होइन। म रोएको घटनाहरू एकदमै कम छन्, तर त्यस दिन खै के भयो मलाई, मन थाम्नै सकिनँ। आँखा मूल बन्यो। त्यसपछि फेरि हाम्रो सम्पर्क भएन। शनिबार र आइतबार दिनभरि कोठामै बिताएँ। जुलाईको पहिलो दिन अफिसमा सोराको टेबलतिर हेरेर टोलाइरहेको रहेछु। माया अत्तालिँदै आएर भने, रामु, नराम्रो खबर छ। बाढीले जापानको धेरै ठाउँहरूमा धेरै क्षति पुर्याएको छ। सिकोकु र होन्सुका घरहरू धेरै बगाए रे। धेरै मान्छे मारिएका छन्, धेरै बेपत्ता छन् रे। पानी नरोकेकोले उद्धार गर्न सकिरहेका छैनन् रे। म स्तब्ध हुन्छु। म कुनै प्रतिक्रिया दिन सक्दिनँ। मेरा आँखाले प्रतिक्रिया दिइसकेका हुन्छन्। भगवान्सँग प्रार्थना गर्छु, सोरालाई केही नहोस्। थाहा छैन योभन्दा पहिले मैले कहिले भगवान् सम्झेको थिएँ। अहिले सम्झना बाँकी कुनै भगवान् राखिनँ। बिस्तारै मृतकको नाम बढ्दै गयो। मनमा ठुलो आँधी चलिरहेको थियो। दिन र रातमा कुनै फरक हुन छाड्यो। पिउन मन लाग्न थाल्यो। हजुरले नपिउनु भनेको सम्झेँ। कहिले पल्टन्छु, उठ्छु, फेरि पल्टन्छु, निदाउन सक्दिनँ। बाहिर बादल रोइरहेको थियो, म भित्र रोइरहेको थिएँ। कतिखेर निदाएछु पत्तै पाइनँ। डोरबेलले झसङ्ग भएँ। आकु हताहता ढोका खोले। मेरी आएको थिएनन्। उनले मगाएको सामान थियो। म आफूलाई कठोर बनाउन खोज्छु, पटक्कै सक्दिनँ। नुहाले मेरो हालत देखेर के बुझ्यो थाहा छैन। उसले पनि मसँगै शोक मनाइरहेको थियो। सधैँ छोडिदिएपछि चकचक गर्ने नुहा एकाएक शान्त भएको थियो। यसपालि पानी धेरै बर्सिरहेको छ, म पनि कम बर्सिएको छैन। अब त पानी परेकै बेला मात्र बाहिर निस्कन थालेको छु। पानी नपरेको बेला बाहिर निस्कने आँट गर्न सकेको छैन। आँसु थामिँदैनन्। पानीमा रुँदै रुँदा कसैले थाहा पनि पाउँदैनन्। हवार्ड ग्रिनफिल्ड र किङ क्यारोललाई पनि यस्तै पीडा भएको थियो सायद। त्यसैले त क्राइङ इन the rain भन्ने गीत जन्मियो। दिन बित्यो, हप्ता बित्यो, महिना बित्यो, सोरा आइनन्। अझै उनको नाम बेपत्ताको लिस्टमा छ। समय अगाडि बढ्यो, सबै कुरा नर्मल हुन थाले, तर म नर्मल हुन सकिनँ। निदा नलाई स्लिपिङ ट्याब्लेट खानुपर्ने हुन थाल्यो। काममा मन जान छाड्यो। उनको बाटो हेर्नमै व्यस्त हुन थाले। एक दिन अचानक नुहा हरायो। म होसमा हुन्न थिएँ। ढोका लगाइन होला सायद। उसको घरमा ऊ थिएन। पुरै घर खोजे, ऊ कतै भेटिएन। त्यसपछि उसको किनेको कार्डदेखि इन्सुरेन्स सबै बोकेर रिपोर्ट लेखाउन गएँ। नुहाको पत्ता लागेन। झन्डै वर्ष दिन बित्यो, सोराको पनि खबर आएन, नुहाको पनि खबर आएन। मलाई दुवैजनाले एक्लो पारेर गएका थिए। अफिसले सोराको ठाउँमा अर्को कर्मचारी हायर गर्यो। कोठाले राम्रोसँग सास फेर्न दिएन। अफिसमा पनि कुसमुस हुन थाले। यसरी बसिरह्यो भने म बौलाउँछु भन्ने आफैले अड्कल लगाएँ। 25 मार्च 2019 अफिस गएँ, राजीनामा बुझाएँ। माहौल धेरै भावुक बन्यो। लङ होलिडेमा जाऊ भन्ने प्रस्ताव आयो। मैले निर्णय गरिसकेको थिएँ, अह, अब म सक्दिनँ, मलाई बिदा दिनुहोस्। अब म यहाँ काम गर्न सक्दिनँ, यहाँ बसेर उनलाई कुर्न पनि सक्दिनँ, भुल्न नि सक्दिनँ। म नेपाल फर्कन्छु, मलाई परिवारको साथको आवश्यक छ। अफिसले सम्झौता गर्दा जागिर छोड्नु परेमा एक महिना अगाडि जानकारी गराउनु पर्ने शर्त थियो। मेरो समस्यालाई बुझेर 15 दिनमै मेरो राजीनामा स्वीकृत भयो। अप्रिलको चौथो हप्ता नेपाल फर्किने भएँ। हानेदा एयरपोर्टमा पुगेपछि आँखा बन्द गरेर उनको अन्तिम स्पर्शलाई स्पर्श गरेँ। यही ठाउँ थियो उनले अन्तिम पटक मलाई अङ्कमाल गरेको, छलिने बेला फर्केर हेरेको। आज पनि आएर अङ्कमाल गर्छिन् कि भन्ने आशले निकै बेर आँखा बन्द गरेर हात फैलाएर बसिरहे, तर अह, आएनन् मिडियाको। हस् त, धन्यवाद। मैले 2-3 दिन अगाडिदेखि सुरु गरेको सुजन वैरागीको कथासङ्ग्रह रित्तो हातबाट लिएको कथा सोराको आज अन्त भएको छ। यहाँहरूलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। हजुरहरूलाई अझै यस्तै कथाहरू सुन्न मन छ भने कमेन्ट छोड्न पनि नबिर्सिनुहोला। हस् त, धन्यवाद।